यो बाटो बाटोमा राखेको छ क्या, कस्तो ओरिजिनल जस्तै देखिने क्या। जान्छ जान्छ, त्यही भएर एकछिन पर्खिनु भनेको क्या मलाई। So good morning from Jomsom. हिजोको स्टे एकदमै राम्रो भयो। यहाँ ड्रिम कोनिके होटल छ। अनि यहाँबाट चाहिँ आज खोइ वेदर खुलेन यार। बिहानदेखि हामी यहाँ आएर यसो हेरिरहेछौँ हिमालहरूको, केही खुलेको छैन अहिलेसम्म चाहिँ। अलिअलि खुलिँदै फेरि थप्प भइरहेछ। हिजो बरु अलिक राम्रो खुलेको थियो। सो आज चाहिँ हामी पोखरा फेरि फर्किन्छौँ। पोखरादेखि काठमाडौँ नै पुग्नुपर्ने हो, तर अभियसली अब त्यो चाहिँ अलिक पोसिबल छैन, किनभने 7 बजिसकेको छ यहीँ। अब यसो कफी सफी खान्छौँ, ब्रेकफास्टहरू गर्छौँ, त्यसपछि निस्किनुपर्छ एकछिनमा। 8 साढे 8सम्म चाहिँ निस्किने भनेको। Let's see कस्तो के हुन्छ। अनि अब ड्रोनहरू पनि राखिदिइहाल्यो, यहाँ पनि उडाउनु पनि दिँदैन। सो हाम्रो आजको नेक्स्ट एपिसोड सुरु गरौँ यहाँ जोमसोमबाट। ल यहाँ यसो ब्ल्याक टी खाँदैछौँ। यति खाएर चाहिँ माथि ब्यागहरू यसो मिलाएर निस्किन्छौँ। घाम चाहिँ लाग्यो अहिले बल्ल, दामी घाम लाग्यो दामी। यो चाहिँ ठ्याक्कै एयरपोर्टको गेट हो। सो यहाँ छतबाट चाहिँ यसो 360 भ्यू हेरौँ के के देखिन्छ। यो ठाउँमा चाहिँ टक्क हिमाल मजाले देखिनु पर्ने, कुहिरोले सब खाइसकेको छ। बिहानदेखि हेरिरह हो, यहाँ छैन आज खुलेको मजाले। अनि यतातिर चाहिँ डाँडाहरू छ। अनि यहाँ चाहिँ टक्क शिवजीको मूर्ति टाइपको बनाएर छ अहिले नयाँ, कहिले बनाएको। अनि यता चाहिँ टक्क यो अप्पर मुस्ताङको जस्तो प्याचहरू क्या, यो डाँडा काँडा ढुङ्गा के भन्छ यसलाई, अब यताउति सबैतिर छ। अब यसो निस्क्यौँ जोमसोम बजारतिर। 8 बजे निस्किने भनेको, बट it's 8:37। अब निस्किँदैछौँ हामी, ब्याग स्याग सबै बाँधिसकेँ and off we go. Bye bye Jomsom, until next time. छिटै आइन्छ होला। अब यस्तो खतरनाक ठाउँ हो, आउनु त परिहाल्यो। अनि उतापट्टि पल्लोपट्टि चाहिँ मजाले यसो डुल्न पाइएन। यो ठाउँ त कसम मलाई हिजो मैले 5-6 चोटि चाहिँ राउन्ड हान्यो क्या यो ठाउँ, के के छ कसो कसो छ भनेर। यो बाटो चाहिँ अब यता भित्रभित्र त खासै केही नै छैन, यति नै हो एक लाइन यो एयरपोर्टतिरको चाहिँ। यहाँ पनि हिरोको पुरा उयो चलिरहेको रहेछ खतरा एक्सपल्सको। हावा चल्नु चाहिँ सुरु भइसकेको चाहिँ छैन जोमसोममा। त्यही 11-12 बजीदेखि चाहिँ यस्तो हावा चल्दो रहेछ बा, ओहो। मेरो बाइक याद आउँछ यार पहिलाको, यो बाइक हाइनेस देख्ने बित्तिकै। हिजो एकजना हामीले बहिनी भेटेको थियौँ, यो स्याङ भन्ने ठाउँको रहेछ, सायद यही होला स्याङ चाहिँ। यो माथिबाट दामी देखिने रहेछ यार भ्यू त, यताको मजाको, यताको पनि झन् मजाको भइहाल्यो। जोमसोमतिर चाहिँ यतापट्टिको होटलहरूबाट मात्रै देखिने रहेछ, यहाँ चाहिँ अब हेर्नु न अलिकति हाइटमा छ नि त। सो नेक्स्ट टाइम कोही आउनुहुँदैछ भने एकचोटि यता बस्नु होला, एकचोटि ट्राई गर्नु होला, दामी भ्यू देखिन्छ जस्तो लाग्यो मलाई। सो हामी अहिले आइपुगिसक्यौँ मार्फा, के हो? अनि मार्फामा चाहिँ स्याउहरू हेर्नु न खेती, आमामा वाइल्ड छ, घरहरूभन्दा ओभरै धेरै छ क्या स्याउको खेती यता। यो सबै देख्दै गरेको चाहिँ स्याउकै बोटहरू। ओहो त्यो चार्जरहरू पनि रहेछ यार इभीहरूको लागि, आमामा वाइल्ड छ यार।
अस्तिको पालि आउँदाखेरि ड्रोन सट हानेको थिएँ, त्यो पनि मैले यसो हालिदिएको छु है त स्क्रिनमा तपाईँहरूको लागि। यहाँ चाहिँ हामी यसो स्याउको सुकुटीहरू साथीभाइहरूले ल्याइदिनु अलिअलि भन्दैछ, अलिअलि भए पनि लिएर जानु पर्यो कोसेली। मार्फाको
भिडियो गर्न मिल्दैन है।
ए हो, यहाँ खिच्दा हुन्छ नि त, तपाईँको अनुहार ननिकाल्दा भयो।
अनुहार भन्दा नि यो सामानहरू खिच्न मिल्दैन। अनुहार त देखाएर के भयो र?
योहरू चाहिँ
सामानहरू मिल्दैन।
सो यो मार्फाबाट हामी सामानहरू अलिअलि स्याउहरू, स्याउको अचारहरू कतिवटा बनाउँदो रहेछ आजकल त। त्यो बुढाको अचारहरू टाइपको स्याउको अचार पनि पाउँदो रहेछ क्या, त्यो ग्रेभी टाइपको। त्यस्तोहरू चाहिँ खासै मलाई मन पर्दैन। जे होस् स्याउको सुकुटीहरू चाहिँ लिएर हामी अघि बढ्यौँ। रक्सीहरू पनि कति प्रकारको रहेछ, त्यही भएर पनि त्यहाँ भिडियोहरू चाहिँ नखिचिदिनु न, खिच्न पाउँदैन भन्छ यार। कस्तो तनाव छ यार टुरिस्टहरूलाई त, जे भन त्यही मान्नु पर्यो। मार्फाभित्र छिरिएन फोटो भिडियोको लागि, झन् ढिलो हुन्थ्यो नत्र। मुस्ताङतिर एक्सप्लोर नभएको ठाउँहरू चाहिँ धेरै नै छ क्या, जस्तो कि ऊ त्यहाँ देखिँदैछ माथि गाउँ टाइपको, यहाँबाट बाटो पनि देखेको थिएँ मैले, तर प्रायः मान्छे जाँदै जाँदैन क्या त्यता। अब यही हाइवे आयो, जोमसोम गयो कि त अप्पर मुस्ताङ गयो, कति छ कति छ क्या ठाउँहरू यार। मजाले पैसा टाइम भयो त है मजाले एक्सप्लोर हानिदिने हो क्या सबै ठाउँ, पुग्दैन। धन्न हिजो घाम लागेछ यार, आम्मा सानो चिसो छैन यार। हिजो यतिको चिसो भएको भए त गाह्रो हुन्थ्यो, जोमसोमसम्म त पुगिन्थ्यो होला, त्यहाँदेखि माथि चाहिँ मुक्तिनाथतिर चाहिँ गाह्रै हुन्थ्यो यार। सो यहाँ लेतेमा चाहिँ एक्जिट हुँदो रहेछ। अस्ति हामीले यो घाँसामा एन्ट्री गरेको थियौँ नि, त्यसको एक्जिट चाहिँ यहाँ लेतेमा हुँदो रहेछ। त्यो गरेर हामी अब घाँसा आइपुग्नु लाग्यौँ। घाँसामा त्यो ड्रोन लिनुपर्ने छ, त्यहाँ पनि अब 4-5 मिनट यसो ब्रेक हुन्छ, त्यसपछि चाहिँ लागिन्छ। खैरीहरूको फेरि आफ्नै दुनियाँ छ अब, कोही साइक्लिङ कोही हाइकिङ गरेर नै ट्रेकिङ गरेर नै अप्पर मुस्ताङ पुगेर आएको भन्ने थियो एउटाले अघि। ल ड्रोन पनि लिएँ मैले, यहाँ टक्क राखिदिएको छु। अब बढ्यो, अब चाहिँ खासै स्टप हुँदैन होला, तर 10 बजिसकेको छ, हल्का ब्रेकफास्ट चाहिँ गर्नुपर्छ। अगाडि कहाँ हुन्छ, कहाँ पुगेर। अब यहाँबाट अगाडि चाहिँ रूप्से झर्ना आउँछ, त्यहाँबाट चाहिँ अफरोड छ यार पुरै। कस्तो दामी देखिएको डाँडै डाँडा, अझै पिक हरियो चाहिँ भएको छैन, मनसुन मजाले लागिसकेर बब्बाल देखिन्छ। खोइ बाटै बाटो छ यार, उता पनि झुलुङ्गे पुल छ, कहाँ जाने बाटोहरू। 2-4 महिना चाहिँ लाग्ने रहेछ पुरै मुस्ताङ एक्सप्लोर गर्नलाई चाहिँ। यो बाटो बाटोमा रोकिरहेको थियो, यो त म त ओरिजिनल पो भनिरह यार, कस्तो सेम छ यार यो बडी त सेमै हो नि है। अनि के गरेर बनाएको यसलाई? ए भित्रबाट हालेको रहेछ क्या। फोटो खिचेको 50 रुपियाँ अरे ल। यो बाटो बाटोमा राखेको छ क्या, कस्तो ओरिजिनल जस्तै देखिने क्या। ओरिजिनल त ओरिजिनलै हो यो होइन, यो उयोहरू सबै जस यो भित्रबाट चाहिँ के हालेर उयो बनाएर रहेछ, तर खतरा देखिने यार। So here we are in Rupse झर्ना है। ए माथि माथि जाने उयो पनि बनाउँदो रहेछ यहाँ, त्यो सिँढी बनाउँदो रहेछ अझै माथि माथि, त्यहाँबाट चाहिँ झन् दामी देखिने हो क्या खासमा। त्यही भएर चाहिँ ठिक छ, यहाँबाट पनि राम्रो देखिरहेछ। सो खाजामा चाहिँ हामी खाँदैछौँ प्लेन चाउचाउ बनाइदिनु भनेको, दामी भएछ यार यो। एउटा अन्डा अनि मेरो चाहिँ चटपटे हुँदैछ। अब केही छैन रहेछ खाजा खासै, अब यो चाउचाउले अलिअलि सुरुमा खाने, अनि त्यहाँपछि चटपटे हुँदो रहेछ, चटपटे खाने हो। अनि एकैचोटि जाने तल। अस्ति नै हामीले आउँदै गर्दा देखेको झर्ना, यो एकचोटि ड्रोन सटहरू ट्राई गर्नु पर्यो यार यो झर्नाको। सो 3 2 1 गो।
भाइ यो माथि देख्दै गरेको झर्नाको नाम के हो? झर्नाको नाम?
झरनाको नाम नार्चेङ।
नार के भन्छ अरे?
नार्चेङ।
नार्चेङ गाउँ पनि त्यही हो है। अनि जानलाई चाहिँ के बाइक जान्छ?
बाइक जाँदैन उहाँसम्म।
अँ। अनि कति हिँड्नुपर्छ? 1 घन्टा हिँड्नुपर्छ। दामी रहेछ यार यो त, नार्चेङ है। हस्। ए अँ। ए यो बाटो पुल कटेर? यो त अनि यार मान्छेहरू त्यति जाँदैन होला नि यहाँ त, जान्छ हो र? ल भाइ धन्यवाद। नार्चेङ झर्ना अरे गाइजहरू, ड्रोन सर्टहरू हेर्नु होला नि, कस्तो लाग्यो यार, कस्तो दामी रहेछ यार। गाउँ कस्तो लुकेको देखिरहेको क्या, ड्रोन सरर उडाएको त यत्रो बाक्लो फेरि गाउँ पनि, तर मान्छेहरू पनि जाँदो रहेछ जानु चाहिँ। हामी नै रहेछौँ यो जोमसोम र अप्पर मुस्ताङ मात्रै गर्ने। यहीँ रहेछ त नाम यार, नार्च्याङ झर्ना। यदि कसैले भिडियो हेर्नुहुँदैछ भने यता आउँदाखेरि, जोमसोम आउँदाखेरि चाहिँ यो ठाउँ निस्किन नबिर्सिनु होला यार। यो पुल कटेर जानुपर्ने रहेछ। त्यो गाउँसम्म चाहिँ बाइकहरू पनि जान्छ अरे, त्यहाँबाट चाहिँ लगभग 45 मिनट 1 घन्टा हिँड्नुपर्छ अरे। Don't forget है, जसरी पनि जानु होला यो ठाउँ चाहिँ। लास्टै खाते हो यो भेलेहरू त नि, मा कसम, जहीँ त्यहीँ मुतिरहेको हुन्छ यार, अलिकति लुकेर ओरेर त मुत्नु यार। जान्छ जान्छ, त्यही भएर एकछिन पर्खिनु भनेको क्या। मलाई गाह्रो बनायो नि, ऊ त पछाडिकोले भेटिहाल्छ नि। अझै ल जबरजस्ती ल्याउँछ यार, ल्याउनु पनि। मान्छे डरै देखाइदिन्छ यार, कस्तो खालको उहाँ कस्तोबाट लिएर गयो यार माक्याकले। धन्न अलिकति प्रोफेसनल बस ड्राइभर रहेछ यार, नत्र त गाह्रो हुन्थ्यो। बेनीको बजार हामी आइपुग्यौँ 11:50, 12 बज्न लागेको छ। अब त्यो रूप्सेमा चटपटे सानो खाइएन यार, सिधै पोखरा पुगेर पनि खाँदा हुन्छ होला हौ। खानै आज स्किप हुन्छ जस्तो छ, अरू नै के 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 खाइन्छ होला अहिले दिउँसोतिर। बेनीको अब मेन बजार त उतापट्टि हो है। ड्रोन सर्ट चाहिँ हान्नु मन लागेको थियो, फेरि अलिकति टाइममै जाउँ भनेर बढ्यो। मालढुङ्गा चाहिँ आइपुग्यो। त्यो अस्तिको होटल मलाई देख्दै कसम यार यस्तो बिल्ला लागिरहेछ कि। यो नेवारी खाजा घर एन्ड लज चाहिँ झुकेर पनि नछिर्नु होला यार, ओभर मान्छे छ त हौ, छ्या किराइसरीको खाइयो यार अस्ति। एउटा सानो ग्यारेज पनि छैन। अब यहाँबाट पोखरा अझै 6:65 त होला। अब कति टाइम लाग्ने हो, 2 घन्टा कम्तीमा पनि लाग्छ। अनि पोखराको वेदर अलिकति राम्रो छ भने चाहिँ यता सरङकोटतिर हुँदै झर्नु पऱ्यो भनेर सोचेको। हेरौँ न वेदर के कस्तो छ। ल 9 डाँडा, यहाँबाट चाहिँ अब टक्क बाटो छुटिन्छ। एउटा तल अस्ति आएको बाटो हामी हेम्जाको, हामी चाहिँ अहिले यो माथिको बाटो सरङकोटहरू हुँदै यसो पोखरा आएको बेला जाउँ न यार सरङकोटतिर पनि भनेर यो बाटोतिर लाग्यौँ।
ए पुरै हानिरहेछ यार माथि माथि। सरङकोट आइपुग्न लाग्यौँ है त गाइजहरू। पुरै प्याराग्लाइडिङ हानिरहेछ यार, हान्नुपर्ने। हामी पनि अस्तिको पालि आउँदा बाउले हानेको यार, मैले चाहिँ हानिनँ। ऊ कस्तो दामी उडिरहेछ। अब यो सारङकोटको माथि टुप्पोतिर चाहिँ जान भ्याउँदैन, यसो बाटो बाटो डुल्दै हिँड्नुपर्छ। ऊ त्यो हो रे टुप्पो चाहिँ, मूर्तिहरू के के बनाएको रहेछ हौ अहिले त। यताबाट चाहिँ जिप लाइन रहेछ। अनि त्यसपछि चाहिँ हामी सिधै पामेतिर झर्छौँ। पामेमा गएर त्यहाँ खाना खानु पऱ्यो यार। 2 त भइसक्यो, त्यो पनि अब खाऊँ न आज। ल यहाँबाट चाहिँ खत्रै देखिँदो रहेछ प्याराग्लाइडिङ गर्नेहरू पनि, अनि पोखरा पनि हाम्रो तल दामी देखिरहेछ यार। मेथलाङको हात देखियो है। यो मेथलाङमा एकचोटि यार ड्रोन सटहरू हान्दाखेरि यो चिलले झन्डै उठाइदिएको यार ड्रोनै मेरो त, तनाव लागेको थियो। कति सानो हात देखेको, सानो ठुलो जस्तो लाग्यो, कत्रो ठुलो थियो जस्तो लाग्छ। सो मेथलाङ हुँदै हामी चाहिँ पामे झर्दैछौँ है। अब पामे झर्ने बाटो पनि एकचोटि यादै गर्नुपर्छ यार, कहाँ हो कहाँ जस्तो भइरहेछ। फिक्स हो यता भन्दैछ। आमा यहाँबाट त पोखरा त यार खत्रै देखिँदो रहेछ हौ, वाइल्ड दामी। ल पामे चाहिँ हामी आइसक्यौँ है। यो हिलटन रेस्टुरेन्टमा चाहिँ एकदमै दामी खाना पाउने गर्थ्यो पहिला। अब let's see आज चाहिँ कस्तो छ। लगभग 2:48 भएको छ। डिनर र लन्च चाहिँ हाम्रो एकै तालमा हुने रहेछ। भरे बेलुका अलिअलि कम्ती कम्ती खानुपर्छ केही स्न्याक्सहरू। सो फर्चुनेटली खाना चाहिँ पाइयो, तर बन्द भइसकेको रहेछ। दुईजना छौँ भनेको, अनि ठ्याक्कै दुईजनालाई चाहिँ पुग्छ ल बस्नु भनेर भन्नुभयो। अब चाहिँ बन्द रहेछ यो ठाउँ चाहिँ खतरा रहेछ। अब 11देखि 2-3 बजीसम्म खोल्ने रहेछ बिहान। त्यसपछि बेलुका चाहिँ 7:30देखि कति बजीसम्म भनौँ,
9 बजे।
7:30देखि 9 बजीसम्म मात्रै खुल्छ अरे क्या बेलुका पनि। यस्तो भिड हुन्छ यहाँ। जे होस् अब मजाले खाने हो। अस्ति पनि हामी आएको थियौँ तर यहाँ बन्द भइसकेको थियो क्या, त्यही भएर आज चाहिँ खाना पाइयो।
खोलेको चाहिँ थिएन हौ।
ल खाना चाहिँ सबै आइसकेको छ हाम्रो। यो टक्क यो चाहिँ एक्स्ट्रा माछा यहाँको दामी हुन्छ। एउटा चाहिँ पोर्क, एउटा चाहिँ सुकुटी मगाएको छौँ, यसो चाख्दै दुईतिरै। सो अब मजाले हानौँ, स्वर्ग हेर्ने हो स्वर्ग होइन। अनि भ्यू पनि जे होस् बबाल। उता पनि छ बस्ने ठाउँ, त्यहाँ चाहिँ फेनहरू पनि छ। यहाँ चाहिँ हामी यसो कोही हुँदैन भनेर आएर बस्दिएको। ल हेर त टुरिस्ट। खाना खाएर चाहिँ हामी निस्किसक्यौँ। अब पुनम बहिनीकोतिर जाँदैछौँ। हाम्रो झोलाहरू सबै त्यहीँ छ। अनि खाना चाहिँ बबाल यार, कस्तो मजा यार खाना। हिजो मुस्ताङको जोमसोमको एकदम थकाली खाना भन्दा पनि बबाल क्या यहाँ त, लोकल टाइपको मिठो। त्यो आलुको भुटुवा चाहिँ सकेको रहेछ यार, त्यो थप्न पाइनँ। अनि टोटल चाहिँ भएको थियो 1250 रुपियाँ। जुनै खानाको पनि 450 हो त्यहाँ। चिकन अनि पोर्क अनि फिस होला, मटनहरू चाहिँ पाउँदैन सायद। अनि माछा हामीले त्यो एक्स्ट्रा थपेको थियौँ, त्यो झुर्नावाला माछा ओभर मिठो लाग्छ क्या मलाई। त्यो चाहिँ 250 रुपियाँ लिनुभएको थियो। अनि माछाको ए खानाको दुई ठाउँ 900 भइहाल्यो। अनि त्यसपछि एउटा कोक खाइयो, अनि एउटा पानी खाइयो, जम्मा 1250मा यस्तो दामी चित्तै बुझ्ने खाइयो।